सँग एउटा कुरा म के सेयर गर्न खोजेँ भन्दाखेरि, जेनरली के हुन्छ, जबसम्म हामी गएको हुँदैनौँ, चाहे इन्टरनेसनल ट्रिप गरेको हुँदैनौँ होइन, अब फिनल्यान्डबाटै होइन इयु कन्ट्रीहरूमा जानलाई पनि, सेन्जन कन्ट्रीहरूमा जानको लागि पनि लाइक कस्तो किसिमको डकुमेन्टहरू माग्छ, के माग्छ, कसो माग्छ भने एकदमै चासो हुन्छ क्या। अब फर इक्जाम्पल होइन, इस्टोनिया नै आउनका लागि कुनै किसिमको डकुमेन्टहरू मागेको छैन, कुनै किसिमको त्यस्तो हुँदैन क्या। टिकटको मात्रै चेकिङ हुन्छ होइन, क्युआर कोड स्क्यानिङ गर्छ, त्यसबाहेक अरू कुनै किसिमको सोधपुछ यताउता केही पनि छैन है साथीहरू। सो ढुक्क भएर तपाईँहरू ट्राभलिङ गर्न सक्नुहुन्छ। सो अहिले हामी पहिले यहाँ जान्छौँ, यहाँ गइसकेपछि अरू अरू ठाउँ एक्सप्लोर गर्छौँ। हामीले 6-7वटा ठाउँहरू सर्च गरेर आएको छौँ है, त्यसको हिसाबले हिँडिन्छ। ल यहाँको यो ट्र्याम्प हरेक ठाउँ जान्छ सारिका।
यही ट्राममा जानु नै, यो 1 नम्बर हो, 2 जान्छ सबै।
यो 2 नम्बर भनेको थिएँ नि मैले, यो 1 हो। ल 2 नम्बर जानुपर्छ।
तिमी हेर्दै हिँड्नुपर्छ। त्यो बच्चाहरू त त्यहाँ चढिसकेको
तिमी जलिरहेको दियो हो होइन?
थियो होइन, क्या बस्ने ठाउँ त कति धेरै रहेछ।
अब हामी इन्ट्री गर्दैछौँ ओल्ड सिटी टाउनमा। अनि यो लाइक नामले त old city town in the sense पुरानो सिटी हो कि जस्तो फिल गराउँछ है, तर मलाई यसको इतिहास थाहा छैन। बट अन्त ठुल्ठुलो क्यामेराहरूमा मुभीहरूमा यस्तो राम्रो देखिरहेको हुन्छ योहरू होइन।
फिनल्यान्डदेखि सरेर आएको हुनसक्छ।
ए हो त,
तेरो म्यापलाई कता भन्दैछ
हेरेकै छैन।
हेर्न नि त।
साथी अहिले हामी हल स्क्वायरमा छौँ र यहाँ गजब चिल इन्भाइरोमेन्ट छ है। म क्यामेरा घुमाउँदैछु सारिका, यहाँ हेर्नुहोस्, बल्ल फिल भइरहेछ कि हो यार सिरियसली युरोपमा पनि मान्छे छन् मजाको। आज एक्चुअली के छ भन्दाखेरि हावा पनि चलेको छैन अनि घाम पनि मजाले लागेको छ। सो आज फिल हुँदैछ कि हो समर आइसकेको छ। पुरा हेर्न सक्नुहुन्छ तपाईँ, मान्छे पुरै भरिएका छन् है। सो अब हामी यो ठाउँ हेर्छौँ। अब सारिका यता देखाउ त। सो अब हामी यो ठाउँहरू भिजिट गर्छौँ अनि त्यसपछि अर्को लोकेसनका लागि हामीलाई बस समात्नु नभए ट्राम समात्नु पर्ने हुन्छ। त्यसपछि हामी अर्को ठाउँमा जान्छौँ।
रेन्टमा त महँगै रहेछ।
म पनि जान्छु, मस्तले बियर किन्छु।
एउटा रोज होला,
यो सस्तो छ, 2.50।
एउटा रोज होला नि त मेबी, के थाहा। यो पुरै बुकै तिनीहरूले सबै दिन्छ रहेछ।
ए
के गर्दैछ तपाईँ एस्टोनियामा?
छक मार्दैछु, हिँडेर हिँडेर थाकिसक्यो पुरै। त्यो अब चाहिँ लास्ट थाकिसकेँ है, हिँड्दा हिँड्दा खुट्टा पनि दुख्न थाल्यो। अब अलमोस्ट 2 बजिसकेको छ।
एकछिन रेस्ट गरेर फेरि जाउँला नि त्यहाँ।
रेस्ट गर्दैछौँ। रेस्ट गरिसकेपछि फेरि हामी वाक गर्छौँ,
अनि एक ठाउँ चाहिँ बाँकी छ अहिले, त्यहाँ जानु छ।
एक ठाउँ बाँकी छ। अनि त्यसपछि फेरि 6 बजी छ होइन हाम्रो रिटर्निङ, अनि त्यसपछि फर्किन्छौँ होला। थाकियो यार एकदम, ए लास्ट। हेर न, धेरै पछि गर्मी लाग्यो साथी हो है, ज्याकेट स्याकेट निकाल्ने अवस्था आइसक्यो हिँड्दा हिँड्दा होइन पुरा आज। किनभने मेन कुरा के छ भन्दाखेरि अब मेरो मोबाइलमा नेट पनि काम गरिरहेको छैन, जहाँ फ्री वाइफाईहरू पाइरहेको छु त्यहाँ कनेक्ट गरिरहेको छु होइन। अनि अर्को प्रिपेडमा रिचार्ज गरौँ भने वान डे प्याकेजहरू नरहेछ, मन्थली प्याकेज रिचार्ज गर्नुपर्ने। अब त्यसको लागि 19-20 युरो कसले पे गर्छ है, मसँग पोस्टपेड छ। अब त्यसले डिएनएले एक वर्ष पुगिसकेपछि आफै एक्टिभ हुन्छ भनेको थियो, तर एक्टिभ भएको छैन इन्टरनेसनल रोमिङहरू, अब गएर भन्नुपर्छ होला। सो अलमोस्ट धेरै प्लेसहरू मैले भिजिट गरि नै सकेको छु होइन। अनि फोनको चार्ज पनि हल्का डाउन भएकोले हरेक चिजलाई कभरेज गर्न सकिनँ। बट अब एक ठाउँ छ त्यहाँ जाँदैछु, र त्यसपछि यो चिजहरू कुन कुन ठाउँहरू छन् यहाँ घुम्ने लायक, कुन कुन ठाउँहरू घुम्नुपर्छ एस्टोनियामा होइन, यो सबै डिटेल्सहरू तपाईँहरूलाई म प्रोभाइड गर्नेछु है। बिल्डिङ भनेको यो तालिनको होइन सबैभन्दा ओल्डेस्ट सिनेमा इन तालिन हो है यो बिल्डिङ भनेको।
भ्यू पोइन्ट हो क्याथेड्रल होइन, हाम्रो त लिस्टमा यो पनि थियो तर।
थियो नि भइगयो।
तर चर्च छैन।
हेर हेर।
पसल हुनु नि। त्यहाँ त ठेला चटपटेको हुनु नि खालि। वाउ बेबी, कस्तो राम्रो है। यहाँ त्यो फोटो। यही त रहेछ क्याथेड्रल।
ल हेर्नुहोस्, यहाँ रङ बिरङ प्राणीहरू पनि छन् है। ल हेर्नुहोस्, यो पनि एउटा प्राणी नै हो। र हामी कहाँ आइसकेको छौँ सारिका?
यहाँ तालिनको क्याथेड्रल।
हो, यहाँ आएको छौँ। अलमोस्ट 3 बजिसकेको छ है। र हामीले लगभग टार्गेट गरेको 5वटा प्लेस थियो, त्यसमध्ये हामीले 4वटा कभर गरिसकेको छौँ। र पछाडि तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो पिक्चर्स ब्याकग्राउन्ड देखेर यो चाहिँ इस्टोनियाको कुन ठाउँ हो कमेन्ट गर्नु होला है। र को को यहाँ घुम्नु भएको छ मलाई कमेन्टमा भन्नुहोला है। एकदम राम्रो छ यहाँको भ्यू। अब तपाईँलाई म पछाडि देखाउँछु है। यो तपाईँको हल्का हल्का चाइना वाल टाइपको फिलिङ दिन्छ है यसले। सो बट एकदम राम्रो छ। र अब हामी कोसिस गर्दैछौँ, किनभने अलमोस्ट 3 बजिसकेको हुनाले अब बिस्तारै हामी के अरे हाम्रो सिपतिर नियर उतातिर नै हामी बिस्तारै जाने कोसिस गर्छौँ। यो चाहिँ साथी हो म्युजियम हो है, तर यो कोस्टली छ होइन। मैले यसो हेरेको हल्का कोस्टली छ जस्तो लाग्यो मलाई। पर पर्सन 10 युरो 12 युरोभन्दा तल कहीँ पनि छैन। अनि इफ तपाईँ EU भन्दा बाहिरको हुनुहुन्छ भने होइन झन् कोस्टली हुँदो रहेछ यो चिजहरू है। यहाँ चिकन पनि घुम्दो रहेछ, म तपाईँलाई देखाउँछु होइन। ऊ त्यहाँ हेर्नुहोस् त, कस्तो स्पिडमा भाग्दैछ चिकन, हेर्नु हो। ओ
म यहाँ बस्छु।
यो
अब धेरै हिँड्ने ठाउँमा म यो सुज लगाएर जाँदिनँ।
यहाँ हालत खराब भएको छ सारिकाको, चप्पल सप्पल निकालेर है हिँड्न थालेछ। गड साथी हो, अहिले के हो भन्दाखेरि थोरै अगाडि त्यहाँनिर सारिका बसेको थियो है। अनि जहाँ मैले तपाईँहरूलाई म्युजियम देखाएको थिएँ त्यहाँ बसेछ। त्यसपछि उसले आफ्नो आइफोन त्यहीँ छुटाएछ अनि आएको रहेछ। मैले बोलाएपछि आएको रहेछ। ठ्याक्क हामी यहाँनिर 100 मिटर होला तल आयौँ। त्यसपछि सारिकाले सम्झेर मलाई मेरो फोन तिमीसँग छ भने सोध्यो। मैले नै मसँग त छैन भनेर, मेरो दुइटै फोन मसँगै छ। त्यसपछि ला अब त दौडेर गएँ म त्यहाँ होइन, अघि बसेको ठाउँमा त्यहाँ फोन थिएन। त्यसपछि फेरि अर्को त्योभन्दा अगाडिको ठाउँमा छुट्यो होला कि भनेर फेरि त्यहाँदेखि दौड्दै गएँ। पछाडि हेर्छु एकजना केटी होइन, फिनिस केटी, मेरो पछाडि दौड्दै आइरहेछ। अनि त्यसले मलाई सोध्यो कि तिमी केही खोजिरहेछौ भन्ने कुरा गर्यो। मैले हो मैले त खोजेको छु, मेरो फोन चाहिँ मैले त्यहाँ बिर्सेको छु भन्यो। अनि त्यसले मैले भेटाएको छु, त्यो फोन मैले रिसेप्सनमा दिइदिएको छु, त्यहाँ गएर ल्याऊ भन्यो। त्यहाँ गएँ होइन, त्यो पनि गयो मसँग। त्यहाँ गएपछि रिसेप्सनदेखि thank God finally हामीले फोन पायो। फोन अब यस्तो हो क्या, फोन हराउनुमा खासै त्यस्तो केही फरक पर्दैन, तर आजभोलि मोबाइल ब्याङ्किङदेखि लिएर हरेक चिज त्यहीँ हुन्छ, टिकट सिकेट सबै थोकहरू त्यहीँ हुन्छ। तर एउटा चिज के खुसी लाग्यो भन्दाखेरि यो फोन होइन, यदि हामी हाम्रो कन्ट्रीमा भएको भए It's depend on the person पनि होइन, तर सायद 99.9% हामी पाउँदैनौँ थियो होला फोन। तर यहाँ एकदमै त्यसलाई प्रोपर गएर रिसेप्सनमा लेखिदिएर त्यहाँ राखिदिएर, अनि इभेन त्यसले एउटा नोट पनि बनाएर त्यो बेन्चमा लेखिन खोजिरहेको थियो, नोट बनाएर कि तिमीले पाएको फोन मैले रिसेप्सनमा राखिदिएको छु भनेर है। So like it's feel like yes यार राम्रो ठाउँमा छु भन्ने कुराले फिल गराउँछ क्या, यहाँका मान्छेहरू जेन्युन छन् भन्ने कुरा। अनि पहिले पनि तपाईँहरूसँग एउटा मैले एकचोटि सेयर गरेको थिएँ कि सारिकाले बसमा ब्याग छुटाएको थियो र हामीले 2-3 दिनपछि भेटाएको थियौँ भन्ने कुरा होइन।
म त जति हराउने काम मदेखि मात्रै हुँदो रहेछ।
सो thanks to them कि त्यो फोन हामीले पायौँ, नभए आज यो यहाँको जर्नी धेरै महँगो हुन्थ्यो होला।